नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। स्थानीय तह निर्वाचनका उम्मेद्वारको खर्च बैंक खाता मार्फत सञ्चालन गर्न निर्वाचन आयोगको निर्देशन। निर्वाचनमा उम्मेद्वारको खर्चको सिलिङ तोकेको आयोगले चुनावी खर्चको गरिरहेको हो अनुगमन। आयोगले जारी गरेको विज्ञप्तिमा उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा खर्च गर्ने जिम्मेवार पदाधिकारी तोक्नुपर्ने उल्लेख। 25,000 रुपियाँभन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा बैंक वित्तीय संस्था मार्फत गर्नुपर्ने व्यवस्था। व्यक्ति वा संस्थाबाट चन्दाको रूपमा नगद लिएमा सो रकम बुझेको रसिद वा भरपाई दुई उम्मेद्वारको वा राजनैतिक दलको बैंक खातामा जम्मा गर्नुपर्ने उल्लेख। निर्वाचन खर्चको विवरण निर्वाचन सम्पन्न भएपछि सार्वजनिक गरी आयोग वा निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने व्यवस्था। निर्वाचन आयोगद्वारा वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनमा विभिन्न पदमा उम्मेदवारी दिएकाहरूको सूची सार्वजनिक। निर्वाचन आयोगद्वारा 1,45,092 जना उम्मेद्वारहरूको सूची सार्वजनिक। प्राविधिक समस्याका कारणले सूची प्रकाशन गर्न ढिलाइ भएका र अहिले सार्वजनिक भएको सूचीमा घटबढ हुन सक्ने आयोगले उल्लेख गरेको छ। आयोगको प्रणालीमा प्रविष्ट भएको आधारमा मङ्गलबार बेलुका 6 बजेसम्मको सूची सार्वजनिक। आयोगको प्रणालीमा प्रविष्ट भएको आधारमा मङ्गलबार बेलुका 6 बजेसम्मको सूची सार्वजनिक। केही स्थानमा निर्वाचनको संशोधित कार्यक्रम गर्नुपर्ने तथा केही स्थानहरूमा इन्टरनेट विद्युत अवरुद्ध भएको कारणले प्रणालीमा प्रविष्ट हुन बाँकी भई विवरणमा केही थपघट हुन सक्ने आयोगको भनाई। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका विद्रोही नेताहरूको भेलाले महासचिवबाट विप्लवलाई हटायो। चितवनको पर्सामा बुधबार सुरु भएको विद्रोही पक्षको राष्ट्रिय भेलाले महासचिवको जिम्मेवारीबाट विप्लवलाई हटाउँदै पार्टीबाटै गरेको हो निष्कासन। विप्लवलाई पार्टीबाट निष्कासन गरिएको र खड्गबहादुर विश्वकर्मा प्रकाण्ड प्रवक्ताको जिम्मेवारीबाट हटाइएको विद्रोही पक्षको भनाई। भेलाले धर्मेन्द्र बास्तोलालाई संयोजक तोकेको छ भने उक्त निर्णयपछि दस्तावेजमाथि छलफल सुरु। भेलाबाटै नयाँ पार्टी गठन गर्ने तयारी समेत विद्रोही नेताहरूको छ। स्थानीय चुनाव उपयोग गर्ने या नगर्ने बारेमा नेकपामा विवाद सुरु भएर पुगेको हो एक अर्कालाई कारबाही गर्नेसम्म। पार्टीको नीति विपरीत गएको भन्दै विप्लव पक्षले नेताहरू धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओलीलाई गरेको थियो पार्टीबाटै निष्कासन। काभ्रेपलाञ्चोक रोसी गाउँपालिका 11 स्थित बीपी राजमार्गमा दुई गाडी आपसमा ठोक्किँदा 5को मृत्यु। भारतीय तीर्थयात्री लिएर काठमाडौँबाट भारततर्फ जाँदै गरेको फोर्स गाडी र सिन्धुलीबाट काठमाडौँतर्फ आउँदै गरेको टाटा सुमो आपसमा ठोकिँदा टाटा सुमोमा सवार 5को मृत्यु। दुर्घटनामा परी 18 जना घाइते भएको र उनीहरूको धुलेखेल अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। सर्वोच्च अदालतमा परेको नेपाल प्रहरीको प्रहरी महानिरीक्षक आइजिपी नियुक्त प्रकरणको मुद्दा हेर्दा हेर्दैमा बुधबार न्यायाधीश सुषमा लता माथिमाको इजलासमा बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा सरकारले धीरज प्रताप सिंहलाई नेपाल प्रहरीको 29औं प्रहरी महानिरीक्षक नियुक्त गरेपछि वरीयता मिचेर आइजिपी नियुक्त गरिएको भन्दै सर्वोच्चमा दायर भएको थियो रिट। सरकारले वरीयताको पहिलो नम्बरमा रहनुभएका विश्वराज पोखरेललाई पन्छाएर तेस्रो वरीयतामा रहनुभएका सिंहलाई बनाएको थियो महानिरीक्षक। सरकारले आइजिपी नियुक्त गरेको धीरज प्रताप सिंह आफूभन्दा जुनियर भएको जिकिर गर्दै पोखरेलले सरकारको निर्णय खारेज गर्न परमादेशको माग गरेर गर्नुभएको थियो रिट दायर। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल बिल्डिङतर्फ 7वटा बम रहेको सूचना आएपछि अवरुद्ध भएको आन्तरिक उडान सेवा पुनः सुचारू। अज्ञात व्यक्तिले फोन गरेर विमानस्थलको आन्तरिक टर्मिनल बिल्डिङतर्फ 7 ठाउँमा बम राखेको सूचना दिएपछि आन्तरिक उडान अवतरण सेवा 1 घण्टासम्म भएको थियो अवरुद्ध। बम रहेको सूचना पाएपछि विमानस्थल प्रशासन र सुरक्षाकर्मीहरूले विमानस्थल क्षेत्रको गरेका थिए चेक जाँच। सूचना फैलाउने व्यक्तिले भ्रामक सूचना दिएकाले प्रहरीले उक्त भ्रामक सूचना दिने व्यक्तिको बारेमा अनुसन्धान गरिरहेको जानकारी। कार्यालयको टेलिफोनमा दुई पटक फोन गरेर बम राखेको सूचना दिएकोले अनुसन्धान गरेको तर कुनै पनि शङ्कास्पद वस्तु फेला नपरेको विमानस्थलको भनाइ। कुनै शङ्कास्पद वस्तु नपाइएपछि पुनः उडान सेवा सुरु गरिएको र भ्रामक सूचना दिने व्यक्तिले नेपालीमा कुरा गरेको उल्लेख। राष्ट्रिय मानवाधिकार आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 77वटै जिल्लाका मतदान केन्द्रहरूको स्थलगत अनुगमन गर्ने। स्थानीय तहको निर्वाचन अवधिमा आयोगले 47वटा अनुगमन टोली परिचालन गरी स्थलगत अनुगमन गर्ने उल्लेख। आयोगले ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय, क्रियापुत्री, गर्भवती आदिको सहज पहुँच भएन भएको अनुगमन गर्ने। मतदान केन्द्रको सुरक्षा प्रबन्ध, सुरक्षाकर्मी परिचालन तथा व्यवस्थापन, मतदाता शिक्षा, आचार संहिताको पालना लगायतको विषयमा पनि अनुगमन गर्ने। निर्वाचन प्रचार प्रसारको क्रममा हुन सक्ने हिंसात्मक गतिविधि, निर्वाचनको निष्पक्षता, मतदानको गोपनीयता लगायतका विविध विषयको अनुगमन हुने। आयोगद्वारा निर्वाचनलाई मानव अधिकार मैत्री बनाउन राजनीतिक दलहरूलाई आग्रह।
निर्वाचनमा हुन सक्ने राज्य शक्तिको दुरुपयोग, पैसाको अत्याधिक प्रयोग तथा बाहुबलको प्रयोगबाट निर्वाचन प्रभावित हुन सक्ने भन्दै त्यसतर्फ सरकारवाला सबै सतर्क रहन आग्रह। सरकारले मानवाधिकार उल्लङ्घनकर्ताको आरोपीलाई प्रहरी महानिरीक्षक नियुक्त गरेको राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मिहिर ठाकुरको आरोप। नवनियुक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई मानवाधिकार उल्लङ्घनकर्ताको आरोप रहेको आयोगका सदस्य ठाकुरको जिकिर। महानिरीक्षक सिंहको सम्बन्धमा आयोगले अनुसन्धान गरिरहेको पनि ठाकुरको उल्लेख। महानिरीक्षक सिंहको सम्बन्धमा थप अनुसन्धान गर्न पनि सरकारवाला सबैलाई आह्वान। बुधबारबाट रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु। रथारोहण गरेको 4 दिनपछि रथ तान्न सुरु। ललितपुरको पुलचोकबाट रथारोहण गरी मच्छिन्द्रनाथको रथयात्रा गाबहाल, मङ्गलबजार, सुन्धारा, लगनखेल, इहिटोल हुँदै जाउलाखेलमा पुर्याएर देखाइन्छ भोटो। यससँगै मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुङमतीमा लगिएपछि यात्रा हुन्छ समापन। रथलाई जात्रा अवधिभर ललितपुरको टोल टोल घुमाउने प्रचलन रहेको छ। सर्वसाधारणले यस जात्रामा आफन्तलाई बोलाएर भोज गरी जात्रा मनाउने। यो जात्रा वैशाख महिनाको शुक्ल पक्ष अन्तर्गत प्रतिपदादेखि असार शुक्ल चौथीसम्म करिब 2 महिना मनाउने गरिन्छ। पछिल्लो 24 घण्टामा देशमा 19 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 3821 परीक्षणमा 19 जनामा संक्रमण पुष्टि। बुधबार कोरोनाको संक्रमणबाट 18 जना मुक्त। हाल देशभर 217 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीद्वारा बानिरा फाउन्डेसन भवन र सङ्ग्रहालयको उद्घाटन। काठमाडौँको मिन भवन स्थित निर्माण गरिएको बानिरा फाउन्डेसन भवनभित्र बानिरा सङ्ग्रहालय, सभाकक्ष र परिसरमा डाक्टर बानिरा गिरीको पूर्ण कदको शालिग समेत निर्माण। दार्जिलिङमा जन्मनुभएकी बानिरा गिरी 2002 सालमा काठमाडौँ आएकै वर्ष नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट आयोजित कविता महोत्सवमा हुनुभएको थियो द्वितीय। लामो समयदेखि मधुमेहको शिकार बन्नुभएकी गिरीको 2078 सालमा भएको थियो निधन। बानिरा गिरी साह्रै मिजासिलो रहेको भन्दै उक्त भवन निर्माणले आफूलाई निकै खुसी लागेको प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीको भनाइ। पछिल्लो समय अत्याधिक रूपमा आयात बढ्नुमा निजी क्षेत्र नभएर सरकारी नीति दोषी रहेको नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाको आरोप। नेपालको वर्तमान अर्थतन्त्रलाई श्रीलङ्कासँग तुलना गर्नाले नेपालको छवि बिग्रिएको समेत अध्यक्ष गोल्छाको तर्क। सरकार विगतदेखि राजस्वमुखी भएकाले राज्य राजस्वमुखी भएर हिँडुन्जेलसम्म आर्थिक अवस्थामा निरन्तर दबाव परिरहने उल्लेख। मुलुकको अहिलेको आर्थिक अवस्थालाई श्रीलङ्कासँग तुलना गर्नु नै गलत भएको बताउँदै निजी क्षेत्रले नेपालको अर्थतन्त्रलाई श्रीलङ्कासँग कहिले तुलना नगरेको गोल्छाको दावी। नेपालमा पनि अर्थतन्त्र बिगार्ने शासकीय स्वरूप देखिन थालेको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थशास्त्री स्वर्णिम वाग्लेको टिप्पणी। श्रीलङ्कामा जथाभावी रूपमा कर चलाउँदा समस्या भएको बताउँदै कर नीति चलाउँदा सजग हुनुपर्ने वाग्लेको भनाइ। नेपालको निर्यात जन्य उद्योगको लागि सरकारले श्रमिकलाई तालिमको व्यवस्था गर्नुपर्ने नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष पवन गोल्यानको भनाइ। नेपालको गार्मेन्ट तथा निर्यात जन्य उद्योगहरूमा भारत तथा अन्य देशबाट श्रमिक ल्याएर उद्योग चलाउनु परेको गुनासो। नेपाली उद्योगमा नेपाली श्रमिकलाई नै स्वरोजगार बनाउन श्रमिकलाई तालिमको आवश्यकता भएको अध्यक्ष पवन गोल्यानको तर्क। सरकारले गार्मेन्ट सम्बन्धी तालिमको व्यवस्था गरेमा उद्योगहरूलाई नेपाली श्रमिक सस्तो र दिगो हुने अध्यक्ष गोल्यानको भनाइ। सरकारले नेपालमा उत्पादित वस्तु निर्यातको लागि हवाई भाडामा सहुलियत तथा एयर कार्गो सेवा सञ्चालन ल्याउन पनि आग्रह। नेपालका साना निर्यात उद्योगहरूले निर्यात गर्न नसक्ने भएकाले सरकारले निर्यात हाउस स्थापना गर्नु पनि आवश्यकता रहेको उल्लेख। आर्थिक रूपमा धरायासी बनेको राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले आम्दानी गर्न सफल। निगमको पछिल्लो 6 महिनाको वित्तीय सूचकले निगमको आर्थिक पक्ष सुदृढ बन्दै गएको देखाएको हो। जहाजको उपयोगिता, उच्च दरको सिट अकुपेन्सी एवं गन्तव्य विस्तारका कारण निगमको बचत भएको देखिएको छ। निगमको चालु आर्थिक वर्ष 2078-79 को प्रथम 8 महिनाको अवधिमा 8 अर्ब 39 करोड आम्दानी। यो अघिल्लो वर्षको तुलनामा 47% वृद्धि। अघिल्लो वर्ष सोही अवधिको आम्दानी थियो रु 5 अर्ब 70 करोड। पछिल्लो समय निगमले ओभरड्राफ्ट सीमाबाट गरिएको खर्च पुरै भुक्तानी गरिसकेको छ र आवश्यक परेको बेला सो सीमाभित्र रहेर विद्युतीय सुविधा लिन सक्ने। ओभरड्राफ्ट रकम भुक्तानीपछि 5 महिनाको अवधिमा निगमलाई यसको ब्याज भुक्तानी गर्ने दायित्व बापतको रकम समेत बचत। नेपाल राष्ट्र बैङ्कद्वारा ठूला दरका नोट भ्रष्टाचारको माध्यम बन्ने गरेको ठहर गर्दै छपाई घटाउन सुरु। 500 र 1000 दरका नोट घुस लेनदेन, हुन्डी कारोबार, अवैध व्यापार ठूला भ्रष्टाचारीहरूले घरमा लुकाएर राख्न प्रयोग गर्न लागेको देखिएपछि छपाई घटाउन सुरु।
राष्ट्र बैंकका अनुसार यसअघि 50 करोड थान हजारका नोट छपाई हुने गरेकोमा अहिले घटाएर 43 करोड थान मात्रै छपाउन दिएको छ। ठूला दरका नोटको अनधिकृत प्रयोग भएको र नियन्त्रण गर्न नोटबन्दी उपयुक्त विधि भए पनि निर्णय गर्न बलियो सरकार आवश्यक पर्ने राष्ट्र बैंकको भनाइ। पूर्वी युक्रेनमा रुसले गरेको आक्रमणमा कम्तीमा 21 जना सर्वसाधारणको मृत्यु, आक्रमणमा 27 जना घाइते। रुसको वायुसेनाले युक्रेनमा 39 सैनिक केन्द्रमा आक्रमण गरेको रुसी रक्षा मन्त्रालयका अधिकारीलाई उद्धृत गर्दै रुसी समाचार संस्था तासको उल्लेख। युरोपियन युनियनले यस वर्षको अन्त्यसम्ममा रुसी तेल र प्रशोधित उत्पादनहरूको आयातमा प्रतिबन्ध लगाउने भएको मस्को विरुद्ध प्रतिबन्धको छैटौं चरणमा ब्लकका नेताहरूलाई जानकारी। पूर्वी बन्दरगाह सहर मारियोपोलबाट मुक्त भएका 156 जना सर्वसाधारण युक्रेन नियन्त्रित सहर जापोरिजियामा पुगेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको दावी। युक्रेनी सेनाले अमेरिकी सैन्य सहायताको सहयोगमा रुसी सेनालाई मूर्ख बनाएको अमेरिकी राष्ट्रपति जो बाइडेनको जिकिर। पश्चिमी युक्रेनमा भएको सहरी दुर्घटनामा कम्तीमा 17 जनाको मृत्यु। एउटा बस कार इन्धन बोकेको ट्रकसँग ठोकिँदा अन्य केही घाइते। उत्तर कोरियाद्वारा आफ्नो पूर्वी तटमा ब्यालिस्टिक मिसाइल प्रहार। उत्तर कोरियाली नेता किम जोङ उनले आफ्नो आणविक क्षमता सबैभन्दा तीव्र गतिमा विकास गर्ने प्रतिबद्धता जनाएको एक सातापछि प्याङयाङको सुनान क्षेत्रबाट क्षेप्यास्त्र परीक्षण। आणविक परीक्षणलाई लिएर उत्तर कोरियामाथि विभिन्न प्रतिबन्धहरू लागू रहेका बेला प्योङयाङको पछिल्लो परीक्षण सार्वजनिक। उत्तर कोरियाले आणविक परीक्षणको तयारी गरेको दक्षिण कोरिया र अमेरिकाले आरोप लगाउँदै आएका छन्। पाहुना टोली जिम्बाब्वे ए विरुद्धको तेस्रो तथा अन्तिम टी20मा नेपालको जित। टियु क्रिकेट मैदानमा बुधबार नेपालले जिम्बाब्वेलाई 8 विकेटले हरायो। जिम्बाब्वेले दिएको 137 रनको लक्ष्य नेपालले 15 ओभर 5 बलमा 2 विकेट गुमाएर पुरा गर्यो। नेपालको जितमा आसिफ शेखले अभिजित रहँदै 87 रनको अर्धशतकीय इनिङ्स खेले भने कुशल भुर्तेलले 34 रन जोड्दा बसिर अहमेदले जोडे 10 रन। जितसँगै नेपालले पहिलो खेलमा बेहोरेको हारको बदला लिएको छ। पहिलो खेलमा नेपाल जिम्बाब्वेसँग 6 विकेटले भएको थियो पराजित। छैटौं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लिग प्रतियोगितामा नेपाल पुलिस क्लबको महिलातर्फ लगातार दोस्रो जित। राखेपको कबड हलमा बुधबार एभरेस्ट भलिबल क्लबलाई 3-0 सेटमा हराउँदै पुलिसको दोस्रो जित। पुलिसले एभरेस्टमाथि 25-18, 25-19 र 25-14 सेटमा जित निकाल्यो। जितसँगै पुलिसको दुई खेलमा 6 अङ्क। आर्मीले न्यू डायमन्डमाथि 25-16, 25-12 र 25-12ले हराएको हो। लिगमा पुरुषतर्फ 7 टिम र महिलातर्फ 5 टिमको सहभागिता। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।